Kushal here from Camp and Cast YouTube channel. Welcome back to another fishing and camping video. आज म डे क्याम्पिङको लागि जाँदैछु दमौली। दमौलीबाट 30 किलोमिटर तल कालीगण्डकी प्लस सेती हो, दुईटा मिक्स भएको खोला हो। यो चाहिँ न्यू लोकेसन, फर्स्ट टाइम हो यहाँ। तर आजको वेदर चाहिँ एकदम नराम्रो हुन्छ भनेर देखाएको छ जताततै। हावाहुरी आउने चान्स एकदम हाई छ, पानी पर्ने चान्स हाई छ भनेछ।
पानी पर्यो,
आकाश ओइ let's see के हुन्छ यो ट्रिपमा, माछा पर्छ कि पर्दैन।
डेन्जर झट्का हानेको यार।
त्यो थाहा पाउनको लागि लास्टसम्म यो भिडियो हेरिदिनु होला।
ओ करेन्ट हान्दैछ यहाँ तल आएको, यस्तोमा धरी करेन्ट हान्दै यार। माछा बाँकी रहन्न नि त करेन्ट हान्यो भने त त्यसरी हेर। आज जाने भनेको तलतिर हो। ऊ त्यो ठुलो रह जस्तो देखियो। ल स्पटमा आइपुगेँ। यहाँनिर टेन्ट लगाउँछु। गण्डकी यता छ, फिसिङ चाहिँ त्यहाँ गर्छु भने चाहिँ यहाँनिर गएर रड राखिदिन्छु। यहाँ रड राखेको पनि रहेछ, ऊ यो यस्तो परे घ्यापेर राखेको छ पनि यहाँ। अनि ऊ त्यो ढुङ्गा चाङ्ला, ऊ त्यहाँनिर ढुङ्गा चाङ्ला भनेपछि यो फिसिङ स्पटै हो। अझ पारी जान पाएको भए त्यहाँबाट हान्न सही हुन्थ्यो, तर बगाएर तलतिर लान्थ्यो होला। यहाँबाट सही हुन्छ, तर सिधा हान्यो भने सिधा बगाउँछ, बाङ्गेन लान्न कुनान लान्न। दमौलीबाट 30 किलोमिटर मुनि हो यो चाहिँ। अझ तिनवटा छ आज रड चाहिँ। यस्तै भयो। हुक सानो हाल्ने कि ठुलो हाल्ने हो बरु? सानो हुन्छ ठुलो हुन्छ। 5 नम्बरको यो जापानिज। यो चाहिँ अस्ति निकालेको रड हुक रिल सब त्यही हो, लाइन पनि त्यही हो। यसमा नि मलाई त्यति थाहा छैन यता माछा के के लाग्छ, के के लाग्न सक्छ है, कुन माछा छ भनेर। फर्स्ट टाइम हो यो साइडमा माछा मार्न आएको। तर मेरो मामा घर यहीँ तल पनि हो, अलि नजिकै पर्छ यहाँबाट त आउँदा धेरै छैन। हुकहरू चाहिँ त्यही 5 नम्बर जापानिज 5 नम्बर हो, कामागात्सु कि कामाकात्सुको। यो चाहिँ सब ड्याम साइड फिसिङ टुलबाट हजुरहरूलाई reel rod fishing tips, main कुरा टिप्स। रड र के अरे रड र रिल भएर हुक भएर मात्रै माछा पर्दैन, टिप्स चाहिन्छ मेन कुरा। सो ड्याम साइड फिसिङ टुलमा त्यसको लागि अनिल दाईलाई सम्झिनु होला। त्यही हो। अब म बाँधेर देखाउँछु। अनि आन्द्रा लिएर आएको छु, आन्द्रा हाल्ने हो, डक्टर बन्न लागेको आन्द्रा। सिचुएसन कस्तो छ, कति धेरै हो त नि प्लास्टिक त। रेडी भयो, कास्टिङ गर्न जाँदैछु म। यहाँ त रड राख्ने स्ट्यान्डै छ क्या। स्पट चाहिँ बवाल छ यार। यहाँ बल्छी खेल्न आउँदो रहेछ मान्छेहरू, तर बल्छी खेल्ने स्पटै रहेछ। ढुङ्गा ढुङ्गा रड अडाउने ढुङ्गा, उहाँनिर रड अडाउने ढुङ्गा। ल रड सेट भयो यहाँ एउटा, अझ त्यहाँनिर एउटा राख्छु, यहाँ छ एउटा। तर यो कुना कुनातिर ल्याइदिएको के अरे ठिकै हो हुन त, यहाँ कुनामा आएको मतलब यहीँ नजिकै होइन, अलि बिच बिचतिर। ल हेर, माछा परेपछि भेटौँ ल। खाजा खानु पर्यो, भोक लाग्यो, खाजा बनाउने। Then हेरौँ ल अहिले है त। यहाँ टेन्ट लगाउने, यतिमा लगाउँछ। टेन्ट रेडी भयो। यो हल्का बाङ्गे भयो कि यहाँनिर डन्डी भाँचिया, नयाँ टेन्ट चाहियो। टेन्टको कभर अस्ति नै भाइको बाइक छोप्दाखेरि उडाइदियो, चोरिदियो आदि खोलामा। यहाँनिरको डन्डी फुटिआएको हो यसको, तर हल्का बाङ्गे भयो, अदरवाइज ठिक छ। चिज अब तताउन त भाँडा प्यात्तै हुन्छ, नतताइकन हानिदिनु पर्ने। मुनि अन्डा छ एन्ड सम ससेज अझै पनि उदाउनु पर्ने भएछ। एन्ड यहाँ हल्का हट सस छ, धेरै हाल्दिनँ, अलि ओभरै हट होला यो चाहिँ। एन्ड यसरी खाइदिउँ, कस्तो भयो स्यान्डविच खोलाको आजको। ओके, खाजा नि खाएँ। अर्को यो रड हान्न बाँकी थियो, तिनवटा ल्याएको थियो रड चाहिँ। अहिले 11:30 भयो, अनि अहिले 12 बजीतिर खाना बनाएर खान्छु। त्यही हो। परबाट हेर्दा कति नजिक देखियो त्यो पछाडिको शान्त पानीमा हान्न पाए सही हुन्थ्यो क्या, उहाँ पुग्दै पुग्दैन यार। बगाउँदै बगाएन। अरू त्यत्तिकै छ यार, कतिको माछा पर्छ थाहा छैन। हेरौँ, घन्टी लिन जान लाग्यो। अस्ति नको जस्तै घन्टी लिन जाँदाखेरि हान्दै हुन्थ्यो, रडै लान्छ होला यो पालि त यत्रो ल्याएन भने।
बोइल हुन्छ एकछिन। मासु बोइल हुँदैछ, माछा परेन कि। अघि राफ्टिङकोहरू गएको थियो, अलि उ त्यो तल तल पुऱ्याउन पाएन त। आन्द्रा बगाउनु पऱ्यो पहिला, अनि त्यसपछि पर पुगिसकेपछि बल्ल सिसा हालिदिनु पऱ्यो माथिबाट। म त्यो ट्राई गर्छु हुन्छ गर्नु। यसको सिसा निकालिदिएँ है। यहाँको एउटा रडको त अड्किएछ, छुट्टियो। यसलाई म बगाउने कोसिस गर्छु। ब्याड आइडिया भएन, त्यसरी झन् परै गएन। कस्तो चर्को घाम लाग्यो, माछै नपर्ला जस्तो छ यहाँ त। यो पकाएर खाएर अनि माथि जान्छु। यहाँ त माछा पर्ला जस्तो छैन। माथि अलिक शान्त पानी भएको ठाउँमा यसो अघि नै करेन्ट हानेको देखेँ देखेँ सायद। अथवा सब तिनीहरूले करेन्ट हान्छ होला ढुङ्गा ढुङ्गामा। त्यही हो, हेरौँ है। अहिले माथि जान्छु खाना आएर, पछि छिटो पकाउँछु। अब डेन्जर झट्का हानेको यार, छैन यार, डेन्जर झट्का हानेको। ठुलो थियो यार त्यो माछा, डेन्जर हानेको, रडै ढलाइदियो यार। झ्याङ्ग गरेर घन्टी बजेको सुनेको थिएँ। आउँदा आउँदै एकचोटि भन्दा हानेन जस्तो छ क्या। ठुलो थियो है त्यो त, तर बेसी ठुलो थियो। यो रड त माथितिर पुरा त, यसलाई नि फेर्न पऱ्यो। पोर्क खाइदिउँ भनेर आज ग्रेभी नै बाँकी रहेन कि। ढेँडो विथ पोर्कै आज चाहिँ। Let's see कैसा बना है जस्तो लाग्यो। पानी पर्ला जस्तो भएछ अरूभन्दा नि। अघि एक बाइट हानेदेखिबाट माछा पर्छ कि भन्ने आश लाएर यहीँ बस्छु कि भनेको, हेरौँ त हामी भयो। खाना नि खाइसकेँ, माछा चाहिँ परे छैन। वेदर ध्वस्तै भइसक्यो, गड्याङ गुडुङ गर्न थाल्यो। दुईचोटि बाइट हान्यो, दुईचोटि नै माछा परेन। त्यहाँ छ टेन्ट। त्यही अब के गर्ने थाहा छैन। हेरौँ एकछिन, पानी पर्ला जस्तो गऱ्यो, फेरि पुग्न नि पोखरा पुग्नुपर्छ फेरि। आइया आज यहाँ बस्दिनु हुन्थ्यो, फेरि एक्लै के बस्ने। माछा परे भए बस्दिनु हुन्थ्यो, बस्छु भनेर आएको खास, माछै परेन। दुईचोटि बाइट त ठुलै हानेको थियो कि अब के गर्ने, माछै नपर्दैछ। पानी ध्वस्तै पर्ला जस्तो लाग्यो अरूभन्दा नि। अन्त अहिले एकछिनमा भेटौँला के हुन्छ। निकालिदिएँ रड पनि सबै, माछा परेन। सो भनेको जस्तो भएन भिडियो, पानी पर्ला जस्तो लाग्यो अहिले। फेरि यहाँबाट निस्केर दमौली निस्किनु पऱ्यो, त्यसपछि फेरि पोखरा हानिदिनु पऱ्यो, टन्नै हो। अब छिटो प्याक स्याक हान्छु।
पानी पर्यो, आकाश कराउन थाल्यो। ओइ मिल्क्यो क्यार, मिल्किन थाल्यो, पानी पर्न थाल्यो है, खतरा मिल्क्यो त झन्। माछा परेन, माछा परेन है। अहिले भन्ने भने तर 2 2:30 भयो, 3 बजे छैन के, तर यहाँ 4-5 बजे जस्तो देखियो, मोबाइलमा उज्यालो देखियो, तर